नमस्कार, नेप्से chart analyse stock market official YouTube च्यानलमा स्वागत छ। आज दिनभरिको कारोबार कस्तो भयो, यसबाट चार्टमा कस्तो क्यान्डल बन्यो र भोलि कस्तो स्ट्राटेजी बनाउने भन्ने कुराको एनालाइज गर्नेछौँ। अझैसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी बेल आइकन दबाउनुहोस् ताकि अरू नयाँ भिडियो अपलोड गर्ने बित्तिकै तपाईको मोबाइलमा घन्टी बज्नेछ र उक्त भिडियो हेरिसकेपछि लाइक कमेन्ट लेख्न नभुल्नुहोला। तपाईको सुझावले अरू भिडियो बनाउन मद्दत मिल्नेछ।
नमस्कार, आज मिति 2082 साल साउन 29 गते बिहीबार। दाजै आज पनि नेप्से अपडेट लिएर आएको छु। आज दिनभरिको कारोबारबाट 2.62 अङ्कको वृद्धिसँगै 2788.36 मा गएर क्लोज भएको छ। प्रतिशतको आधारमा हेर्ने हो भने 0.09 प्रतिशतले वृद्धि भएको छ। आज दिनभरिको कारोबारबाट 108वटा कम्पनीमा लगानी गर्ने लगानीकर्ताले कमाएका छन् भने 141वटा कम्पनीमा लगानी गर्ने लगानीकर्ताले गुमाएका छन्। आज दिनभरिको कारोबारबाट टप गेनर कम्पनीहरू हेर्नुहुन्छ भने एनआरएम, पीएमएचपीएल, केएसवाई, राधी र युएसएचएल रहेका छन् भने टप लुजर कम्पनीमा एनआइएफसीएफ, एनआइसीएफसी, एनआइसीएएफ, एनबीएल र एसबीएफसी रहेका छन्। त्यसै गरेर टप टर्नओभर आउने कम्पनीमा एनआरआई, एनआरएम, बीएचएल, एचआरएल र साहस रहेका छन् भने टप भोल्युम आउने कम्पनीमा बीएचएल, एलएसएल, नबिल, एनबीएल र केईएफ रहेका छन्। टप ट्रान्जिसन आउनेमा बीएचएल, टिटिएल, एनआरएम, एनआरआईसी र एनबीएल रहेका छन्। आज दिनभरिको कारोबारबाट 7 अर्ब 46 करोड 41 लाख 77 हजार 704.29 अङ्कको टर्नओभर आएको छ भने आज दिनभरिको कारोबारबाट 1 करोड 92 लाख 58 हजार 445 टोटल सेयर ट्रेड भएका छन्। आज दिनभरिको कारोबारबाट 76,542 ट्रान्जिसन भएका छन् भने 320वटा कम्पनी ट्रेड भएका छन्। आज दिनभरिको कारोबारबाट सबैभन्दा बढ्ने इन्डेक्स अदर्स इन्डेक्स रहेको छ, त्यसपछि म्यानुफ्याक्चरिङ, इन्भेस्टमेन्ट र डेभलपमेन्ट रहेका छन्। दिनभरिको कारोबारबाट नेप्से अल्फामा क्यान्डल बन्दै गर्दाखेरि आज दिनभरिको क्यान्डल हेर्नुहुन्छ भने बिहान हिजोको लो र आजको लो एकै ठाउँमा बनेको छ। मान्छेहरू त्यति सेल गर्न इन्ट्रेस्ट छैनन् भन्ने देखाउँछ यसले। र आजको क्यान्डल थोरै माथि गए पनि सेलर आए पनि बायरहरू पनि त्यति धेरै एक्टिभ छैनन्, तर सेलर चाहिँ अहिले एक्टिभ छैनन् भन्ने देखाउँछ क्यान्डलले। र हामीले हेर्दै गर्दा हामीले कहिले पनि कतिसम्म घट्छ भनेर 5 भन्दा तल र अब 0.6 यो गोल्डन रेसियो नै हो। यो ठाउँमा आएको हुनाले त्यति हामी अब अहिले बेच्ने होइन, धेरै घटिहाल्यो भने यो ठाउँ हो, तपाईँहरूलाई मैले दिनदिनै भनिरहेकै छु। होइन भने पनि यो ठाउँमा चाहिँ हामीले त्यस्तो बेच्नै पर्छ भन्ने देखिँदैन अहिले भर्खरलाई। अब हामीले बनाएको चार्ट हेर्नुहुन्छ भने पनि मैले अब कति दिन भइसक्यो, अब यो एरियासम्म धेरै म्याक्सिमम भनेको यो एरियासम्म आउने हो, यो एरियाभन्दा माथि चाहिँ बेच्ने नै हुनेछु। अब त आजसम्म घटे पनि अब वाच लिस्ट चाहिँ तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने वाच लिस्ट तपाईँहरूलाई राम्रा कम्पनीहरू, राम्रो बोनस दिन सक्ने क्यापासिटी भएको, राम्रो रिपोर्ट निकालेका कम्पनीहरूको चाहिँ मैले तपाईँहरूलाई बनाएर फेरि यही युट्युब च्यानलमा मैले राख्नेछु। अब हामी इन्ट्री हुने टाइम आएको छ, धेरै अङ्कको चाहिँ फरक छैन, अब यहीँ आउँछ भन्नु छैन, योभन्दा माथिबाट कतैबाट पनि आयो भने एग्रेसिभ योभन्दा माथि जान सक्छ। यदि यो सपोर्टलाई तल आयो भने यो एरियामै रहन सक्छ भनेर मैले पहिले पनि भनेको थिएँ। त्यही भएर आज त्यति सेलरहरू त्यति बेच्न इन्ट्रेस्ट नभइसकेपछि बायरले नै आज बायर पनि माथि गएर चाहिँ त्यति खान इन्ट्रेस्ट नदेखिएको र सेल चाहिँ नभएको हुनाले आजको कार्यक्रम छ। फेरि भोल्युमले पनि साथ दिएको छ, हिजोको भोल्युमभन्दा आज एउटा बजार पोजिटिभ पनि हुने, भोल्युम पनि बढ्ने हुँदा केही आइतबारबाट केही राम्रो एउटा स्विम आउँछ कि भन्ने चाहिँ देखिएको छ। आजको चार्टलाई एनालाइज गर्ने हो भने एनआरआइसी र एनआरएम चाहिँ राम्रोसँग कारोबार भएको छ। एनआरएम हिजैदेखिबाट चाहिँ एउटा राम्रो मुभमेन्ट लिइराखेको थियो, आज भोल्युम सहित ब्रेकआउट गरेको हुनाले अब हामीले यसको टार्गेटको यो एरियासम्म राख्न सकिन्छ, 612सम्म राख्न सकिन्छ। 100 रुपियाँको अझै पनि यदि आइतबार हामीले यो आजको क्लोजिङभन्दा तल पाइन्छ भने 100 रुपियाँकोलाई लिएर हामीले बाई गर्न सकिन्छ। यो एउटा राम्रो मुभमेन्ट देखिएको छ अहिलेलाई। यदि आइतबारको बजार पोजिटिभ भयो भने योसम्म टार्गेट राख्न सकिन्छ। अहिले हेर्ने हो भने भोल्युम विथ रेजिस्टेन्स जोन चाहिँ ब्रेकआउट। एनआरआइसी हेर्नुहुन्छ भने एउटा राम्रो चार्ट बनाइसकेको थियो। अस्ति हामीले यो क्यान्डलमा चाहिँ किन्नुहुन्छ भन्दा 2 दिनसम्म त्यति पोजिटिभ नभए पनि आज सबै साथीहरूलाई चाहिँ यसले फाइदा गरेको छ। तपाईँहरूले यो हेरिरहनु भएको नै छ, योभन्दा अगाडिका भिडियो हेर्नुभएको भए यो स्टक पनि तपाईँहरूले पत्ता लगाउनुहुन्थ्यो। अब बिबिसीलाई हेर्नुहुन्छ भने जहाँबाट एउटा बढ्न सुरु गरेको थियो त्यसको 0.78सम्म चाहिँ आएर फर्किएको देखिन्छ। 0.87लाई हामीले फिबोनाचीबाट हेर्दाखेरि पनि एउटा स्ट्रङ ठाउँबाट हो, योभन्दा धेरै तल घट्छ जस्तो लाग्दैन। स्विमलाई तल 5250सम्म स्विम आउन सके पनि अब योभन्दा तल चाहिँ त्यति सेलरहरू इन्ट्रेस्ट हुँदैनन् भन्ने देखाउँछ। त्यही भएर हेर्नुहुन्छ भने हिजो अस्तिको भोल्युम अनुसार आज भोल्युम छैन, अहिले बायर नै आज एक्टिभ भएको छ। थोरै किताले तल फाले पनि अब माथि नै गएर छ, त्यही भएर आज एकदम राम्रो ठाउँ छ। अब यो तपाईहरुले भोलि यदि आजको क्लोजिङ भन्दा तल पाउनुहुन्छ भने बाई गर्दा एकदमै बेस्ट छ। आइतबार यसले पनि एउटा राम्रो 300-400 सम्मको तपाईले मुभमेन्ट पाउन सक्नुहुन्छ। यो बेला यसले पनि राम्रो एउटा देखाइराखेको छ। अब यो हेर्दै हेर्दा एसटिसी हेर्नुहुन्छ भने एसटिसी पनि आफ्नो एउटा स्ट्रङ लेभलमा आइराखेको छ। अब हिजोको लेभलभन्दा आज माथि फर्किसकेको पनि देख्नुहुन्छ भने यो सेक्टर नै एउटा। मेनुमा हेर्नुहुन्छ भने युएनएनले आज लिड गरेको देखियो भने अरू चाहिँ हरियै धेरै स्टकहरू हरिया भएको देख्नुहुन्छ। इन्भेस्टमेन्टमा हेर्नुहुन्छ भने अब निफ्रा हेर्नु भने निफ्राले एउटा राम्रो बनाएको छ, रिभर्सल हिजै रिभर्सल बनाइसकेको छ, अब फर्कन्छ होला भनेको थियो। आज जे होस् हरियो भए पनि क्यान्डल चाहिँ रिभर्सलै क्यान्डलहरू बनाएको छ, त्यही भएर तपाईँले यो पनि हेर्न सक्नुहुन्छ। एचआइडिसिएलपी पनि मैले तपाईँहरूलाई हिजो पनि भनेको थिएँ, एचआइडिसिएल अब चाहिँ तपाईँले वाच गर्नुपर्छ, अबको यो लेभलमा नकिने कहिले किन्नुहुन्छ, त्यही भएर 7मा 7 भन्दा तल भयो भने किन्नुहोस् भनेको। आज स्विममा 7मा त 5सम्मै आइसकेको रहेछ, तर तपाईँले अब यो लेभलमा किन्नुपर्छ भनेर मैले भनिरहेको थिएँ। अब त्यति धेरै घट्छ भन्ने जस्तो देखिँदैन, त्यही भएर तपाईँले त्यही अनुसारले यसलाई योजना बनाउनु होला। डेभलपमेन्ट ब्याङ्कमा हेर्नुभयो भने राम्रा रिपोर्ट निकालेका केएसबिबिएल, साइनहरू, एमएनबिबिएल यिनीहरूले धेरै राम्रो निकालेका छन् रिपोर्टहरू, त्यही भएर तपाईँले यसलाई हेर्नु होला। जिबिएल पनि एउटा राम्रो हुन्छ। एलबिएलले एउटा राम्रो लय समातेको नै छ, एउटा यत्रो बढेर एउटा करेक्सन आइसकेको छ। अब योबाट एकदम हामीले हेर्ने हो भने यो फर्किने ठाउँमा नै छ। हेर्नुभयो भने 0.38 को लेभलबाट यो फर्किन लागेको छ, त्यही भएर तपाईँले यसलाई पनि एउटा वाच गर्नुभयो भने एउटा राम्रो मुभमेन्ट आइराखेको र मोमेन्टम स्टक भएको हुनाले यसलाई पनि तपाईँहरूले वाच गर्न सक्नुहुन्छ डेभलपमेन्ट ब्याङ्कमा। लाइफ इन्सुरेन्समा धेरै छन्, एसएनएलआई पनि एउटा राम्रो ठाउँबाट आएर फर्किन लागेको छ। एनएलआइसी हेर्नुहुन्छ भने एकदमै रेन्जमा आएर अब फर्किने बेला हुन लागेको छ। एचएलआई हेर्नुहुन्छ, एचएलआईले पनि एकदम राम्रो दिएको छ, हिजोको चाहिँ तल भएर एउटा ठाउँमा भएर एउटा फर्किन लागेको जस्तो देखाएको छ। एचएलआई पनि तपाईँहरूले वाच गर्न सक्नुहुन्छ। त्यस्तै गरेर जिएमएलआई हेर्नुहोस्, जिएमएलआई पनि एउटा लेभलभन्दा थोरै तल आएको छ। अब यो लेभल भनेको यसको धेरै घट्ने चाहिँ देखिँदैन, त्यही भएर यो लेभलभन्दा माथि नै फर्कन सक्छ घट्यो भने, नत्र यसलाई पनि तपाईँहरूले वाच गर्नु। त्यसै गरेर होटल सेक्टर हो, होटल सेक्टर हेर्नुहुन्छ भने सबैभन्दा छिटो भनेको सिजिएचले चाहिँ एउटा जहिले मोमेन्टम स्टक हो सिजिएच, र अब एसएचएल पनि त्यति नराम्रो छैन, एउटा राम्रो मुभमेन्ट लिएर गरेको छ। केडिएल हेर्नुहुन्छ भने केडिएल पनि एउटा ठाउँमा आएको छ। अब यो एउटा एक लेभलले स्पिडमा अब बढ्ने जस्तो यो पनि एउटा देखिएको छ। सिटीको त भर्खरै मूल्य एडजस्ट भएको छ। होटल सेक्टरमा तिनै देखिए। माइक्रोमा हेर्नुहुन्छ भने माइक्रोमा त धेरै छन्, राम्रा स्टकहरू धेरै छन्। अब हामीले सबैभन्दा राम्रा हेर्नुहुन्छ टप 5मा एसकेबिबिएल, सिबिबिएल, यिनी धेरै बोनस दिन सक्ने स्टकहरू छन्। त्यही तपाईँले त्यही अनुसारले हेर्नुहोला। सेक्टर भने अब फर्किने बेला हुन लागेको रिभर्स, आजको क्यान्डल हिजोको क्यान्डल दुइटै रिभर्सल क्यान्डल हो। सेलर खासै बेच्न इन्ट्रेस्ट छैनन्, बायरहरू एक त्यति धेरै भएको देखिएको छैन। हाइड्रो पनि अब एकदमै फर्किने ठाउँमा आएको छ। हाइड्रोलाई हेर्नुहुन्छ भने मैले हिजो पनि भनेको थिएँ, अब हाइड्रोले धेरै करेक्सन नगर्नुपर्ने हो। अब यही एरियालाई नै अब हामीले तपाईँले हेर्नुहुन्छ भने यही एरिया हेरेर ट्रेन्ड लाइनलाई पनि यसले भ्यालिड गर्न सक्छ। यदि अब यो थोरै भए पनि यहीबाट फर्किनुपर्छ, धेरै नै यो घटेछ भने पनि हामीले हेर्ने भने पनि सपोर्ट योभन्दा तल घट्दैन भन्ने देखिएको छ। त्यही भएर अब हामीले हाइड्रोमा इन्ट्री गर्ने टाइम हो। लाइफ इन्सुरेन्स पनि एकदमै किन्ने ठाउँमा आएका छन्, तपाईँहरूले चाहिँ हेर्नु होला। नन लाइफ पनि सपोर्ट लेभलमा आएको छ। एउटा स्विम राम्रोसँग आउँछ, ठुलो स्विम नआए पनि एउटा सानो स्विम पनि यसमा तपाईँले हेर्न सक्नुहुन्छ। फाइनेन्समा आइसिआइसीले पनि राम्रो एउटा रिपोर्ट दिएको छ, एसएफसिएल यिनले छ देखिएको छ, तर यसलाई हिजो एकदम राम्रो क्यान्डल बनाए पनि आज त्योभन्दा क्लोज तल हुनाले त्यति पोजिटिभ नभए पनि यो ठाउँ चाहिँ यसको डिमान्ड जोन हो। यो ठाउँलाई चाहिँ हामीले त्यति नराम्रो भन्न हुँदैन। यो लाइनसम्म छोएर फर्क्यो भने पनि राम्रै हुन्छ। फाइनेन्स पनि त्यस्तो बेच्नै पर्ने छैन, बरु छैन भने तपाईँहरू किन्न चाहिँ ठाउँ हो। अब ब्याङ्किङ हेर्नुहुन्छ भने ब्याङ्किङ चाहिँ 100% फर्किने छ। आइतबार ब्याङ्किङले लिड गरेर चाहिँ बजार माथि जानेछ भन्ने जस्तो देखिएको छ। यो हेर्नुहुन्छ भने एउटा जोनमा आएको छ, तर योबाट ठुलो स्विम नपाए पनि एउटा स्विम चाहिँ ब्याङ्कले दिन सक्छ। यो एरियासम्म सकिन्छ, यो एरियासम्म होइन भने पनि यो एउटा सानो चाहिँ स्विम ब्याङ्कबाट पनि आउँछ कि भन्ने एउटा त्यस्तो देखाएको छ। अब आइतबारको बजारले के गर्छ सबैले हेर्नुहुन्छ। यसमा आज सबैभन्दा धेरै लिड गर्ने एलएसएल छ। यसले राम्रो रिपोर्ट बोनस पनि राम्रो दिन सक्ने, 12% 10% भन्दा माथि 12% सम्म दिन सक्ने चाहिँ यसको एउटा क्षमता राम्रो रिपोर्ट निकालेको छ। आज हेर्नु बाहिर पनि धेरै एक्टिभ भएर एउटा राम्रो मुभमेन्ट बनाएर पनि धेरैले किन इन्ट्रेस्ट भएर धेरैले किनेका छन्। अब बढेर चाहिँ यति खाने इन्ट्रेस्ट नभए पनि यसको चाहिँ विथ भोल्युम सहित कारोबार भएको हुनाले यो पनि अब यहाँ त फर्किन्छ कि भन्ने छ। किन भन्दा बजार जति स्टक घट्दै घट्दै आउँछ, जब भोल्युम आउँछ, भोल्युम आइसकेपछि त्यो स्टक चाहिँ रिभर्स हुन्छ। त्यस्तै देखिएको यहाँ त हेर्नु भने।
पनि एउटा राम्रो मुभमेन्ट आउन सक्छ भन्ने यसले देखाएको छ। यही गर्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु र मैले कुनै पनि स्टकहरूको बारेमा एनालाइज गर्दै गर्दा त्यसलाई तपाईले एउटा बेस बनाएर सो आफूको सो अध्ययन गरेर मात्र तपाईले किनबेच गर्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन्छु। त नमस्कार।